हेलो नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई sportsmala.com को यो फेसबुक पेजमा। दोस्रो हेटौँडा कप अन्तर नगरपालिका राष्ट्रिय हक्की प्रतियोगिता अन्तर्गत प्रतियोगिताको आजको यो अन्तिम दिन र फाइनल खेल लिएर हामी फेरि पुनः उपस्थित भएका छौँ कुप्राचौरको यो लोकतान्त्रिक खेलकुद मैदानबाट। र आजको यो खेलमा, प्रतियोगिताको यो खेलमा फाइनलमा भिड्न तयार छन् दुई टोली, बेदकोट नगरपालिका र त्यसै गरी भद्रपुर नगरपालिका। अबको केही बेरमा यो फाइनल खेल सुचारू हुनेछ। दोस्रो हेटौँडा कप अन्तर नगरपालिका राष्ट्रिय हक्की प्रतियोगिता फाइनल खेल अबको केही बेरमा खेलाडीहरू मैदान प्रवेश गर्नका लागि तयार छन्, उपाधि जित्नका लागि पनि तयार छन् दुवै टोली, बेदकोट र भद्रपुर। र दुवै टोलीको लाइनअपको कुरा गर्दाखेरि बेदकोट नगरपालिकाका लागि जर्सी नम्बर 7 मा रहेका छन् अमित ओझा, त्यसै गरी सुरेश प्रसाद जोशी कप्तान, जर्सी नम्बर 8 मा भरत अमटा, जर्सी नम्बर 17 मा विवेक जोशी गोलकिपर र नवराज खत्री, त्यसै गरी सुनिल राणा, सिजन लामिछाने र कुमार माझी रहेका छन्। यसअघि आजका हाम्रा प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका मेयर मिना लामाज्यूको आगमन भइसकेको छ यहाँनिर मैदानमा र खेलाडी परिचय कार्यक्रम रहेको छ। यहाँनिर खेलाडी परिचय गर्दै हेटौँडा उपमहानगरपालिकाका मेयरज्यू, साथमा अन्य अतिथिगण पनि हुनुहुन्छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, त्यसै गरी जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख, मकवानपुर हक्की सङ्घका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण अतिथिहरूको उपस्थिति, त्यसै गरी मकवानपुर हक्की सङ्घका कोषाध्यक्षज्यूको पनि उपस्थिति रहेको छ यहाँ। र यो सँगै फोटो सेसनको कार्यक्रम रहेको छ यहाँनिर प्रमुख अतिथिज्यूसँग। दुवै टोली फाइनलमा पुगेका दुवै टोली बेदकोट र भद्रपुर, साथमा प्रमुख अतिथिहरू। फोटो सेसनको कार्यक्रमपछि आजको यो फाइनल खेल सुरुवात हुनेछ। दोस्रो हेटौँडा कप अन्तर्नगरपालिका राष्ट्रिय हक्की प्रतियोगिताको यो फाइनल। सँगै फोटो सेसनको यो कार्यक्रम सम्पन्न भएको छ। अब खेल र दोस्रो हेटौँडा कपको उपाधि कसले जित्नेछ तपाईँहरूले प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, बेदकोट या भद्रपुर। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। र यसरी नै हामीले तपाईँलाई नेपाली खेलकुदका विभिन्न खेलहरूको प्रत्यक्ष प्रसारण देखाउने जमर्को गर्नेछौँ। यो हाम्रो सुरुवात हो, सुरुवात भइसकेको छ। अब यसलाई कन्टिन्युटी दिने हाम्रो जमर्को रहनेछ। र दुवै टोलीका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। यसै गरी भद्रपुरको लाइनअपको बारेमा कुरा गर्दाखेरि जर्सी नम्बर 17 मा कप्तान रोशन चौधरी रहेका छन् भने जर्सी नम्बर 14 मा मनोज चौधरी, त्यसै गरी जर्सी नम्बर 13 मा डिल्ली चौधरी, जर्सी नम्बर 9 मा प्रदीप राजवंशी, जर्सी नम्बर 12 मा आर्यन राजवंशी, जर्सी नम्बर 7 मा रोहित राजवंशी, जर्सी नम्बर 1 मा विष्णु घिमिरे गोलकिपर र त्यसै गरी जर्सी नम्बर 11 मा मणिकुमार विश्वकर्मा रहेका छन्। अनि भद्रपुरका कोच दीपक खतिवडा रहेका छन् भने टिम म्यानेजरमा दुर्योधन कार्की रहेका छन्। त्यसै गरी बेदकोटको कोच जनकराज जोशी, टिम म्यानेजर केशवराज पाण्डे। दुवै अम्पायर पनि मैदानमा पूर्व खेलाडीहरू हुन् दुवैजना, चिरन प्रधान र त्यसै गरी दिपेन्द्र एरी। र मैदानको लेफ्ट साइडमा हामीले देख्न सक्छौँ भद्रपुरको टोलीलाई भने मैदानको राइट साइडमा बेदकोट नगरपालिका। र अबको फाइनलको समय सुरु हुन त्योभन्दा अगाडि केही रुल्सहरूको बारेमा ब्रिफिङ गराउँदै अम्पायर चिरन प्रधान र दिपेन्द्र एरीले दुवै टोलीका कप्तानलाई, दुवै टोलीका कप्तान रहेका छन् त्यहाँनिर रोशन चौधरी र सुरेश प्रसाद जोशी।
आजको रिजर्भ अम्पायरमा रहेका छन् केशव राज जोशी। त्यसै गरी म्याच अफिसियल टुर्नामेन्ट डाइरेक्टरमा, सरी, टेक्निकल डाइरेक्टरमा हुनुहुन्छ हाम्रो अश्विनी कुमार अधिकारी र टेक्निकल अफिसरमा श्याम बाबु नायक। यो सँगै दुवै टोली तयार। र सुरुवात भइसकेको छ फाइनलको यो खेल, भद्रपुर विरुद्ध देवकोट। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको अन्तिम दिनको यो फाइनल खेल बेदकोट नगरपालिका र त्यसै गरी भद्रपुर। सेमी फाइनलमा बेदकोटले भीमदत्तलाई पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो भने भद्रपुरले बिर्तामोडलाई पराजित गर्दै सेमी फाइनलको यात्रा, सरी, फाइनलको यात्रा तय गरेको थियो। अवसर बनाउन तयार छन् दुवै टोली र यो सँगै पहिलो अवसर पाएको छ यहाँनिर भद्रपुरले। प्रदीप राजवंशी आएका छन् हिट प्रहार गर्नलाई। के यो अवसरलाई गोलमा परिणत गर्छन् त, यो भने हेर्न बाँकी छ, तर त्यति सफल भएनन् यहाँनिर। पुनः दिल्लीले पास दिन खोजेका थिए, राम्रो ब्लक त्यहाँनिर सुरेशद्वारा र बल बाहिर गएको छ। पहिलो हाफ खेल सुरुवात भइसकेको छ। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको यो फाइनल खेल बेदकोट र भद्रपुर बीच। दिल्ली लङ पास दिएका छन् त्यहाँनिर कप्तान रोशनलाई। मनोज।
अघि भर्खरै सम्पन्न तेस्रो स्थानको लागि भएको गेममा बिर्ता भीमदत्त नगरपालिकाले बिर्तामोड नगरपालिकालाई 0को विरुद्ध 5 गोलले हराउँदै तेस्रो स्थानमा आफ्नो स्थान
अवसर बनाइरहेको छ बेदकोटले, यहाँनिर बल खोज्न सफल।
अब भर्खरै सुरु भएको
भद्रपुरका खेलाडी साथी खोजिरहेका छन्, त्यहाँनिर दिल्ली आएका छन् साथ दिनलाई।
प्रतियोगिताको फाइनल खेल
दिल्लीलाई पास गरे त्यहाँनिर
बेदकोट नगरपालिका र भद्रपुर नगरपालिका भइरहेको छ।
रोशनलाई।
हाम्रो
फेरि पनि दिल्ली बल लिएर अगाडि बढ्नेछन्।
बेदकोट
रोशनलाई दिएका छन् उनले। रोशन
रातो सेतो
अवसर बनाउन खोजिरहेका छन् यहाँ भद्रपुरका खेलाडी रोशन चौधरी, कप्तान पनि हुन् भद्रपुरका।
प्रतिस्पर्धामा
सुरेशको लङ पास त्यति सफल रहेन। नवराज खत्री थिए त्यहाँनिर। दिल्लीको यो लङ पास, तर बल धेरै टाढा गोल पोस्टभन्दा बाहिरपट्टि गएको थियो। फेरि पनि सुरेश दिल्लीलाई मिस गरेका छन्। अवसर त यहाँनिर केही इन्चीले चुक्न पुगे। राम्रो प्रयास थियो देवकोटको यहाँनिर गोल गर्ने। सट प्रहार पनि राम्रो गरेका थिए जर्सी नम्बर 6 का खेलाडी सिजन लामिछानेले, तर दिल्लीले पास त दिन खोजेका थिए, तर त्यहाँनिर फेरि पनि प्रदीप। फेरि पनि देवकोट मुभ बनाउँदै यहाँनिर अवसर। फाइनल खेल दुवै टोली बीच कडा प्रतिस्पर्धा चलिरहेको छ यहाँनिर। मैदानको देब्रे साइडमा बेदकोटलाई देख्न सक्नेछौँ भने दाहिने साइडमा भद्रपुर, सरी देब्रे साइडमा भद्रपुर, दाहिने साइडमा बेदकोट।
सुरेश लङ पास खेल्नेछन् यहाँनिर। सुरेशले पास त दिएका थिए। मुभ बनाउँदै दुवै टोली, प्रयास दुवै टोलीको दुवै साइडतर्फ रहेको छ गोल गर्ने। आफ्नो प्रतिद्वन्द्वीको साइडमा गोल गर्ने प्रयास त गरिरहेका छन्, तर अहिलेसम्म सफल भएका छैनन्। पहिलो हाफको लगभग 4.5 मिनटको खेल बाँकी रहेको छ र दुवै साइडबाट कुनै पनि गोल हुन सकेको छैन अहिलेसम्म। यहाँ दर्शकवृन्द, दोस्रो हेटौँडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको यो फाइनल खेल बेदकोट र भद्रपुर बीच। सुदूरपश्चिमको कञ्चनपुरबाट आएको छ बेदकोट, त्यसै गरी कोशी प्रदेशको झापाबाट आएको छ भद्रपुरको टोली। लामो पास यहाँ र त्यति नै राम्रो बचाउ सुरेशको। फेरि पनि सुरेश बल लिएर अगाडि बढ्नेछन् यहाँनिर, सिधा प्रहार गर्न खोजे, राम्रो बचाउ यहाँनिर भद्रपुरको खेलाडीको तर्फबाट। फेरि पनि बल लिएर अगाडि बढ्ने अवसर हुनेछ देवकोटसँग। प्रदीप आएका छन् त्यहाँनिर बल लिएर अगाडि बढ्नलाई साथी खोजिरहेका थिए कप्तान, केही टाढा छन् रोशन। लङ पास थियो यहाँनिर, अवसर पनि थियो देवकोटसँग, तर अलिकति टाइमिङ मिलेन। नवराज खत्री थिए त्यहाँनिर। फेरि पनि बल लिएर अगाडि बढ्दै बेदकोट, कप्तान आएका छन् त्यहाँनिर रोशन चौधरी। भद्रपुरका कप्तान रोशन चौधरी बल लिएर अगाडि बढ्दै तीनजना खेलाडीको बीचमा रहेका छन् र पनि बलमा लागिरहेका छन्। राम्रो ट्याकल रोशनको। फेरि पनि रोशन, फेरि पनि अवसर रहेको छ भद्रपुरसँग। यहाँ पुनः आएका छन् कप्तान रोशन चौधरी। सँगै टाइम आउटको इसारामा आएका छन् अम्पायर दिपेन्द्र ऐरीले। सम्झाइरहेका छन् त्यहाँनिर दुवै टोलीका खेलाडीलाई। भद्रपुरका कप्तान पनि रहेका छन् त्यहाँ। त्यसै गरी बेदकोटका उत्कृष्ट खेलाडी, राम्रा खेलाडी हुन् सुरेश प्रसाद जोशी। प्रदीप, अवसर हुन सक्छ यहाँनिर। दिल्ली बल लिएर लङ पास दिएका छन् यहाँनिर प्रदीपलाई। प्रदीपको यो प्रहार, राम्रो बचाउ बेदकोटको गोलकिपरको तर्फबाट र बल बाहिर गएको छ। अनि त्यही एरियाबाट प्रदीप बल लिएर अगाडि बढ्नेछन्। प्रदीप आएका छन्, उनको यो सिधा प्रहार, राम्रो बचाउ बेदकोटको गोलकिपरबाट। फेरि पनि टाइम आउटको इसारा यहाँ अम्पायर चिनर प्रधानद्वारा। केही एकअर्कामा अलिकति मिसकम्युनिकेसन भएको थियो दुवै खेलाडी बीच, सम्झाएर पठाएका छन्, चेतावनी पनि दिएका हुन सक्छन् सम्भवतः चिनर प्रधानले, किनभने त्यहाँ अलिकति हतममको जस्तो स्थिति देखिएको थियो। र पुनः खेल सुचारू भएको छ। डिलीको यो पास, सुरेश आएका छन् त्यहाँनिर। यो सँगै पहिलो हाफ सकिएको छ र दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन। पहिलो हाफ पछिको नतिजा बेदकोट नगरपालिका 0, भद्रपुर नगरपालिका 0। दोस्रो हेटौँडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत यो फाइनल खेलमा बेदकोट र भद्रपुर भिडिरहेको छ। खेलको पहिलो हाफ सकिएको छ, बेदकोट 0, भद्रपुर 0। यो सँगै दोस्रो हाफ सुरु हुने क्रममा खाता खोल्न सकेका छैनन् दुवै टोलीले अहिलेसम्म। अगाडि बढ्दै भद्रपुरका खेलाडी पास दिएका छन् त्यहाँ दिल्लीलाई। दिल्लीको यो पास प्रदीपलाई, तर केही पछाडि गएका थिए प्रदीप। मैदानमा दर्शकको पनि केही बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ यहाँनिर। त्यसै गरी अर्कोतर्फ पनि दर्शकको उपस्थिति छ यहाँनिर।
बल लिएर अगाडि बढ्दै बल खोज्न सफल भयो त्यहाँनिर प्रदीपले। पुनः बल खोज्न सफल भएका छन् देवकोटका खेलाडी। राज खत्री, सुनिल राणा रहेका थिए त्यहाँनिर। पुनः सुनिल, अवसर छ यहाँनिर, तर त्यति नै राम्रो बचाउ दिल्लीद्वारा। मौका हुन सक्छ यहाँनिर देवकोटलाई। सिजन लामिछाने आएका छन्। बल लिएर अगाडि बढ्ने क्रममा फेरि पनि सिजन पास दिएका छन् सुरेशलाई। सिजन, कप्तान रोशन रहेका थिए त्यहाँनिर। पुनः प्रदीप आएका छन्। सुरेश, यो सँगै टाइम आउटको इसारा अम्पायर चिरन प्रधानद्वारा। केही कन्भर्सेसन दुवैजना अम्पायरद्वारा। थर्ड एम्पायर केशवराज जोशी, त्यसै गरी प्रतियोगिताका टेक्निकल हेड अश्विनी अधिकारी। पुनः खेल सुचारू भएको छ। लामो पास यहाँ भद्रपुरका खेलाडीद्वारा, तर त्यो पास त्यति सटिक रहेन। बल धेरै बाहिर गएको थियो त्यहाँनिर। यो पनि अर्को लामो पास बेदकोटका खेलाडीद्वारा र सेम रिजल्ट, बल ग्राउन्डमा होइन, ग्राउन्डभन्दा बाहिर। चान्स रहेको छ यहाँनिर र यो गोल गर्न सफल भयो बेदकोटले। बेदकोटका खेलाडीले पहिलो गोल गर्न सफल भएका छन्। जर्सी नम्बर 3 का सुनिल राणा रहेका थिए। खाता खोल्न सुनिलले यो फाइनल खेलमा 1-0 को अग्रता बनाएको छ बेदकोटले। दोस्रो हाफ चलिरहेको छ। 4 मिनेटभन्दा केही समय रहेको छ यहाँनिर बाँकी सेकेन्ड हाफको। 1-0 को अग्रता। भद्रपुर, सिधा पास थियो, प्रदीप थिए त्यहाँनिर। अवसर बनाइरहेका यहाँनिर भद्रपुरका सँगै भद्रपुरका कप्तान। अब तपाईँ 2 मिनट रेस्ट गर्नुहुन्छ मैदान बाहिर, किनभने तपाईँले ग्रिन कार्ड खानुभएको छ। यो लामो पास, बल बाहिर। भद्रपुरमा प्रदीप, 1-0 को अग्रता बेदकोटद्वारा भद्रपुरमाथि। फाइनल खेलको लगभग अन्तिम अन्तिम मिनेटसम्म हामी पुगिसकेका छौँ।
भद्रपुरले एक गोल फर्काउन सक्ला। फेरि खेल सुरु छ यहाँनिर। प्रयास यहाँनिर बनाउन खोजिरहेको अवसर छ यहाँनिर, गोल। यो सँगै दोस्रो गोल गर्न सफल भएको छ बेदकोटले माथि र यो खेलमा 2-0को अग्रता बनाएको छ। जर्सी नम्बर खेलाडी नवराज खत्री थिए त्यहाँनिर, दोस्रो गोल गरे बेदकोटका लागि। र यो फाइनल खेलमा 2-0को अग्रता बनाउन सफल बेदकोट। यो सँगै गोल गर्न सफल भएको छ भद्रपुरले। टाइम आउट, केही कन्फ्युजन। र यो सँगै गोलको मान्यता दिएको छ यसलाई। 1-2 को अवस्था सिर्जना भएको छ। बेदकोट 2, भद्रपुर 1। लगभग 2 मिनेटको समय बाँकी होला अब खेललाई बराबरी ल्याउनमा। यो ग्रिन कार्ड पाएका छन् बेदकोटका खेलाडीले। सुरेश प्रसाद जोशी 2 मिनेट बाहिर बस्नुपर्नेछ। अवसर छ अझै यहाँ भद्रपुरसँग। चान्स, फेरि पनि बल भद्रपुरकै खेलाडीसँगै। प्रदीप, 2-1 को अवस्था। खेल पनि लगभग लगभग अन्त अन्त्यतिर। लामो पास। फेरि पनि अवसर बनाउन खोजिरहेको छ बेदकोटले। 2-1 को अग्रता बनाएको छ यो खेलमा। सेकेन्ड हाफमा 2 गोल गर्न सफल भएको छ बेदकोटले। भद्रपुरले गोल फर्काएसम्म र तिनटै गोल थियो। पहिलो हाफ दुवै टोली 0-0 को अवस्थामा रहेको थियो। पहिलो हाफको अन्तरालपछि दोस्रो हाफमा आएर खेलाडीहरू परिवर्तन गर्न सफल भएका। दिल्लीको पास प्रदीपलाई, तर प्रदीप त्यहाँ उपस्थित थिएनन्। मनोज, प्रदीप, फेरि पनि अवसर छ यहाँ। यो अर्को अवसर, बेदकोटले सिधा प्रहार गरेका छन्। राम्रो बचाउ भद्रपुरको गोलकिपरद्वारा। रोशन अगाडि बढ्दै, रोशन चौधरी भद्रपुरका कप्तान। अब केही समय मात्रै बाँकी खेल सकिन। लङ पास खेलेका छन् यहाँनिर रोशनले प्रदीप र यो सँगै गोल। र यो दोस्रो गोल सफल भएको छ भद्रपुरले दोस्रो हाफमा। 2-2 अवस्था सिर्जना छ यो खेलमा। दोस्रो हेटौँडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत दोस्रो टोलीले 2-2 गर्न भएका छन्। 2-2 को। अब के होला? राम्रो कमब्याक बन्नुपर्छ यहाँ खेलाडीहरूद्वारा। दुई रहेको अब लगातार दुई सफल भएर टिमलाई बराबरमा ल्याउन सफल भएका। फेरि पनि फाइनलको यो रिजल्ट पनि बराबरी, कोही कोही भन्दा कम छैनन्।
दुवैतर्फबाट कुल 4 गोल, चारै गोल पहिलो हाफ अवस्थामा रहेको। सँगै आजको खेलको यो निर्धारित समय सकिएको छ र अब यो खेल पेनाल्टी सुट अनुमान गरे, किनभने यो फाइनल खेल 2-2 को बराबरीमा सकिएको छ। भद्रपुर नगरपालिका 2, बेलकोट नगरपालिका 2। अब यो खेल सुटआउटमा जाने हामीले भर्खरै अफिसियलबाट जानकारी पाएका छौँ र केही बेरपछि सुटआउट।
यसमा सर्वाधिक गोल गर्ने टिमको विजयी हुनेछ।
यो सँगै एउटा अवसर पाउनेछ टोलीले पेनाल्टी सुटआउट गर्नको लागि र सबैभन्दा बढी गोल गर्ने टोली यो प्रतियोगिताको उपाधि जित्नेछ। फाइनल खेल देवकोट भद्रपुर फाइनल खेल निर्धारित समय गोलमा सकियो। दुवै टोलीबाट दुई दुई गोल भएपछि खेल पेनाल्टीमा गएको। कप्तान मैदान प्रवेश गरिसकेका छन्।
भर्खरै सम्पन्न फाइनल खेल बराबरीमा टुङ्गिएकोले अब 3-3 पेनाल्टीको दुवै पक्षले अवसर पाउनेछन् र यसमा सर्वाधिक गोल गर्ने टिमको विजयी हुनेछ। अत्यन्तै रोमाञ्चक खेल भद्रपुर नगरपालिका र देवकोट नगरपालिका बीच।
अवसर रहेको छ दुवै टोलीसँग तीन तीनवटा अवसरलाई गर्छन्, त्यो चाहिँ हेर्न। पेनाल्टी सुटआउट खेल सबभन्दा कसले सम्भवतः भद्रपुर। कप्तान रोशन चौधरी पुगेका छन् त्यहाँनिर सुटआउट प्रहार गर्नलाई भद्रपुरका कप्तान। पेनाल्टी सुटआउट, पेनाल्टी प्रहार गरे भद्रपुरका कप्तान रोशन चौधरी। दुवै टोलीले तीन तीन अवसर पाएको छ यहाँनिर पेनाल्टी सुटआउट मार्फत आजको यो उपाधि प्रतियोगिताको उपाधि जित्नलाई। र यो गोल सुटआउट सफल भएका छन् रोशन। दोस्रो सुटआउट आएका छन् सुरेश बेदकोट। सुरेश। 1-0को अग्रता यहाँ। गोल गर्न भद्रपुर, पालो बेदकोट। सुरेश प्रसाद जोशी त्यहाँ तयार। र यो गोल भद्रपुरले पनि बेदकोट पनि सुट मार्फत गोल गर्न सफल भएको छ र एक सिर्जना यहाँनिर भद्रपुर 1, बेदकोट 1। राजवंशी आएका यहाँनिर भद्रपुर खेलाडी राजवंशी यो टोलीबाट खेल्ने गर्छ, त्यसै गरी विभागीय पनि खेल्ने गर्छन्। प्रदीप अनुभवी पेनाल्टी सुट आएका छन्। प्रदीप तयार, बेदकोटका किपर तयार र यो गोल। यो सँगै 2-1को दोस्रो गोल गर्न सफल भएको छ भद्रपुरले पेनाल्टी सुट मार्फत। अब खेलाडी आएका छन् त्यहाँ जर्सी नम्बर 3 राणा। 2-1, भद्रपुर 2, बेदकोट 1। पेनाल्टी सुटआउट प्रहार गर्ने पालो बेदकोटको सुनिल र यो गोल। यो सँगै 2-2को अवस्था सिर्जना भएको छ। पेनाल्टी सुट भद्रपुर 2, बेदकोट 2। आएका छन् पेनाल्टी प्रहार गर्नलाई। बेदकोटका किपर पनि तयार। 2-2 छ। दुवै टोलीले पेनाल्टी सुट मार्फत 2-2 गोल गरिसकेको छ। गोल। यो सँगै तेस्रो गोल गर्न सफल भएको छ भद्रपुरले। अब बेदकोटको खत्री आएको छ बेदकोटबाट। 3-2को अवस्था रहेको छ। भद्रपुरले 3 गोल गरिसकेको छ पेनाल्टी सुटआउटमा। अब गोल गर्ने पालो बेदकोटको। र यो गोल बचाउ गर्न सफल भएका छन् भद्रपुरका खेलाडी र पेनाल्टी सुटआउट मार्फत यो प्रतियोगिताको उपाधि जित्न सफल भएको छ भद्रपुर नगरपालिका। धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ भद्रपुर नगरपालिकालाई। 2-2को बराबरीमा सकिएको खेल पेनाल्टी सुटमा गएको, पेनाल्टी सुट प्रतियोगिता जित सकेको छन्, उपाधि जित्न सफल भएको छन् भद्रपुरका खेलाडी। धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। हासिल गर्न भएकोमा नगरपालिका।
सम्पन्न फाइनल आउटमा भद्रपुर नगर 3 र बेदकोट 2।
खुसी छन् भद्रपुरका कप्तान, टिम म्यानेजर सक्छ हाम्रो स्क्रिनमा। दोस्रो अन्तर नगरपालिका राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न सफल भएको भद्रपुर नगरपालिका पेनाल्टी सुट आउट, पेनाल्टी सुट मार्फत बेदकोट नगरपालिकालाई 3-2ले पराजित गर्न सफल भएको छ भद्रपुर।
पालिकाको अब पुरस्कार वितरणको कार्यक्रम रहेको छ।
धेरै धेरै बधाई तथा शुभकामना भद्रपुरलाई। ह्याप्पी छन्, देख्न सक्छौँ हामी त्यहाँनिर ह्याप्पी ड्रेसिङ रुम।
सबै खेलाडीहरूलाई
खेलाडीहरू आउँदैछन् यहाँ।
मञ्चको अगाडि उभिदिन अनुरोध गर्दछु।
चेक गर्न आएका छन् यहाँ।
टिमका खेलाडीहरू।
खेलाडीहरू साट्दै बेदकोटका खेलाडी
भइदिन अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण उपविजेता, विजेता, सहभागी खेलाडीहरू,
धेरै धेरै बधाई छ पालिकालाई। हेटौँडाको यो प्रतियोगितामा पहिलो स्थान हासिल गर्न सफल भएको बधाई तथा शुभकामना भद्रपुरलाई। दोस्रो हेटौँडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको उपाधि जित्न सफल भएको छ भद्रपुर नगरपालिका। छन्।
विजयी र उपविजेता ती खेलाडीहरू तथा सम्पूर्ण सहभागी पुरुष महिला टिम कृपया मञ्चको आएर बसिदिनु होला। यता ग्राउन्डमा पनि हुन्छ।
र अब प्राइज डिस्ट्रिब्युसन कार्यक्रम रहेको आजका विजेता, उपविजेता र त्यसै गरी सहभागी टोलीहरूलाई हाम्रा प्रमुख अतिथिहरूले तथा प्रमाण स्क्रिनमा देख्न सक्छौँ हामी। यहाँनिर आइसक्नु भएको छ। त्यसै गरी मेडिकल टिम पनि धेरै धेरै धन्यवाद, मेडिकल धेरै धन्यवाद दिन्छौँ। यो प्रतियोगिता आएर सहयोग गरिदिनु भयो। मकवान सहकारी अस्पतालबाट हुनुहुन्छ। त्यसै आयोजकहरू यहाँ देख्न सक्छौँ।
जसमा भद्रपुर नगरपालिका 2-3 ले विजय भएको छ, 2 को 3ले। अब पुरस्कार वितरणको कार्यक्रम सुरु हुन गएको छ र यस कार्यक्रमको लागि म नेपाल सङ्घ मकवानपुरका अध्यक्ष श्री कुमार शर्मालाई अध्यक्षताको आसन अनुरोध गर्दछु। त्यस्तै प्रमुखको रूपमा म मकवानपुर जिल्ला खेलकुद विकास समितिका सभापति प्रमुख आसन ग्रहण गर्ने अनुरोध गर्दछु। त्यस्तै नेपाल रेडक्रस सोसाइटी मकवानपुर शाखाका महामन्त्री शिवहरि दाहाल परम विशिष्ट अतिथि अनुरोध गर्दछु। त्यस्तै मकवानपुर विकास समितिका माधवलाई अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै
अश्विनी दाई, अश्विनी दाई, अश्विनी दाई।
हाम्रा सहकर्मी महिला प्रशिक्षक रञ्जिता फुयाललाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यस्तै हाम्रो मकवानपुर, के अरे, नेपाल हकी सङ्घ मकवानपुरका उपाध्यक्ष सनत कुमार खनाललाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। कोषाध्यक्ष अतिथिको अनुरोध गर्दछु। ल, अब हामी समयले पनि साथ नदिएकोले, समय अनुकूल नभएकोले हामी आफ्नो कार्यक्रम छिटो छिटो यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। यस प्रतियोगिता महिलामा तृतीय स्थान हासिल गर्न सफल हेटौँडा उपमहानगरपालिकाका रातोका खेलाडीहरूलाई म यहाँ आई नगद पुरस्कार प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। कृपया हेटौँडा उपमहानगरपालिका रातोका प्रशिक्षक, टिम म्यानेजर यहाँ आइदिनु होला। पुरस्कार अनुरोध गर्दछु। त्यस्तै द्वितीय स्थान तर्फ द्वितीय स्थान हासिल गर्न सफल मिथिला नगरपालिकाका सम्पूर्ण खेलाडीहरूलाई क्रमशः आई सिल्ड मेडल र नगद तथा पुरस्कार अनुरोध गर्दछु।
त्यस्तै सिल्ड तथा नगद पुरस्कार ग्रहण गरिदिन म टिम क्याप्टेनलाई यहाँ आइदिन अनुरोध गर्दछु। Team captain. ल, टिम नै आउने, टिम नै आउने, टिम नै, ल। टिम क्याप्टेनलाई सिल्ड। त्यस्तै महिलातर्फ हासिल गर्ने पोखरा महानगर खेलाडीहरूलाई यहाँ आई मेडल ग्रहण गरिदिन अनुरोध गर्दछु। अन्तिममा क्याप्टेनलाई I shield तथा नगद ग्रहण गरिदिन अनुरोध। पहिले क्रमशः खेलाडीहरू यहाँ आएर। त्यस्तै महिला बेस्ट प्राइज, बेस्ट पुरस्कार है। महिलातर्फ इमर्जिङ उदीयमान खेलाडीको पुरस्कार प्राप्त गर्न सफल हेटौँडा रातोकी जर्सी नम्बर 4 की प्रणिता पुडासैनी यहाँ आई पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। इमर्जिङ प्लेयर उदीयमान खेलाडीको रूपमा हेटौँडा रातोकी जर्सी नम्बर प्रणिता पुडासैनी। त्यस्तै बेस्ट नगरपालिका 4 की अञ्जली कुमारी महतो, डिफेन्डर अञ्जली महतो, जर्सी नम्बर 4, मिथिला पालिका। त्यस्तै प्लेयर अफ the tournament, महिलातर्फ प्लेयर अफ टुर्नामेन्ट पोखरा नगरपालिकाकी, पोखरा महानगरपालिका जर्सी नम्बर 7 की सोनु बराल।
र धन्यवाद। त्यस्तै अब पुरुषतर्फको पुरस्कारको पालो आएको छ। पुरुषतर्फ भीमदत्त नगरपालिका तृतीय स्थान हात पार्न सफल भीमदत्त नगरपालिकाका सम्पूर्ण खेलाडीहरूलाई सिल्ड अनुरोध गर्दछु। ल, समय कम भएकोले हामी दिन्छौँ। भीमदत्त नगरपालिकाका सम्पूर्ण खेलाडी भाइहरू पालो आई गरिदिन अनुरोध गर्दछु। ल, भीम पालिका दोस्रो स्थान हात पार्न सफल। भीमदत्त नगरपालिका तृतीय स्थानमा र अब प्रतियोगिताको दोस्रो स्थान हात पार्न सफल। ल, भीम नगरपालिकाले त्यस्तै प्रतियोगिता दोस्रो स्थान बेदकोट नगरपालिकाका खेलाडीहरूलाई यहाँ I shield, medal, प्रमाणपत्र र ग्रहण अनुरोध गर्दछु। नगरपालिका हात पार्न सफल। कृपया यहाँ आई खेलाडी नगरपालिकाका खेलाडी भाइहरू कृपया पालै पालो यहाँ आई पुरस्कार ग्रहण गरिदिनु होला। बेदकोट नगरपालिका हेटौँडा, दोस्रो हेटौँडा कप अन्तर्नगरपालिका पुरुष हकी प्रतियोगिताको 2081 को सिरिजको दोस्रो स्थान हात पार्न सफल बेदकोट नगरपालिका। त्यस्तै प्रतियोगितामा पहिलो स्थान हात पार्न सफल भद्रपुर नगरपालिका। पहिलो स्थान हात पार्न सफल भद्रपुर नगरपालिकालाई प्रथम सिल्ड, मेडल, प्रमाण नगद ग्रहण गर्न अनुरोध गर्दछु। भद्रपुर ग्रहण गरिदिनु र अन्तिममा टिम क्याप्टेन I र नगद ग्रहण गर्नु। बेस्ट जित्न सफल। तर्फको इमर्जिङ प्लेयर, उदीयमान खेलाडीको पुरस्कार जित्न सफल हेटौँडा ब्लू टिमको क्याप्टेन जर्सी नम्बर 5 का बादल घलान। इमर्जिङ प्लेयर, उदीयमान खेलाडीको पुरस्कार जित्न सफल हेटौँडा ब्लूको टिम क्याप्टेन जर्सी नम्बर 5 को बादल घलान भाइ, कृपया आइ दिनुहोला। बादल घलान, ब्लू टिम क्याप्टेन, जर्सी नम्बर 5 का उदीयमान खेलाडी। तर्फको बेस्ट डिफेन्डरको बेदकोट नगरपालिकाका नम्बर 6 का लामिछाने। सिजन लामिछाने, बेस्ट डिफेन्डर, जर्सी बेदकोट नगरपालिका। त्यस्तै प्लेयर अफ the tournament, पुरुषतर्फको player of the tournament Bhadrapur नगरपालिकाको जर्सी नम्बर 17 का रोशन चौधरी, रोशन चौधरी, player of the tournament, Bhadrapur नगरपालिका, जर्सी नम्बर 17, रोशन चौधरी।
त्यस्तै प्रतियोगिताको टेक्निकल लाइनतर्फ, प्राविधिकतर्फ हामीलाई सहयोग गर्नुहुने, म नाम बोलाउँछु, कृपया आइदिनु होला, अश्विनी कुमार अधिकारी। त्यस्तै निर्णायकको भूमिका खेल्न सफल हुनुहुने, निर्णायकको भूमिका कुशलता साथ सम्पन्न गर्नुभएको राजेश कुमार शर्मा, म आफै। त्यस्तै निर्णायकको भूमिकामा साथ दिनुहुने मनोज कुमार शर्मा, मकवानपुर हकी सङ्घका अध्यक्ष। त्यस्तै प्राविधिकतर्फ साथ दिनुहुने श्यामबाबु नायक। त्यस्तै कमिटीमा रही हामीलाई निर्णायकको भूमिकामा साथ दिनुहुने नबिना फैजू। नबिना फैजू कहाँ हुनुहुन्छ? कृपया आइदिनु होला। त्यस्तै प्राविधिक कमिटीमा निर्णायकको भूमिका कुशलता साथ सम्पन्न गर्नुहुने सुरज बोहरा। सुरज बोहरा प्राविधिकमा साथ दिनुहुने हो। त्यस्तै प्राविधिक कमिटीमा रही निर्णायकको भूमिका कुशलता साथ सम्पन्न गर्नुहुने चिरन प्रधान। चिरन प्रधान। त्यस्तै प्राविधिक कमिटीमा रही निर्णायकको भूमिका खेल्नुहुने केशव राज जोशी। केशव राज जोशी। त्यस्तै प्राविधिकमा रही हामीलाई धेरै नै साथ दिनुहुने दिपेन्द्र ऐरी। त्यस्तै प्रतियोगितामा स्वास्थ्यकर्मीको भूमिका कुशलताको साथ निभाउनु भएकोमा हामी यहाँ सम्मान गर्न चाहन्छौँ मिना ढकाल। स्वास्थ्य मिना ढकाल। त्यस्तै स्वास्थ्यकर्मीको भूमिका कुशलताको साथ निभाउनुहुने एलिसा खड्का। अब हामी सम्पूर्ण टिमलाई मायाको चिन्हले सम्मानित गर्छौँ। हामीलाई सामाजिक सञ्जालमा त्यो उसमा साथ दिनुहुने साजन शर्मा।
अत्यन्त गर्नुहुने र हाम्रो कार्यक्रम कास्ट गर्नु सुरुदेखि अन्तिमसम्म साजन शर्मा र उहाँको टिभीको नाम खेलमाला.com, माला स्पोर्ट्समाला.com, उहाँ तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। र त्यस्तै मायाको चिन्ह गर्छु सम्पूर्ण सहभागी नगरपालिकालाई। अब हामीलाई प्रतियोगितामा सहभागी गराइदिने नगरपालिकाहरूलाई हामी सम्मानको कार्यक्रम राखेका छौँ। मायाको चिन्ह, मायाको चिन्ह। ल, त्यस्तै सर्वप्रथम म ल, पोखरा नगरपालिका, पोखरा महानगरपालिका टिम सहभागी गराइदिनु भएकोमा हामी मायाको चिन्हले उहाँलाई सम्मान गर्दछौँ। कृपया टिम म्यानेजर यहाँ मायाको चिन्ह दिनुहोला। त्यस्तै यस सहभागिता गराइदिनु नगरपालिका ससम्मान मिथिला नगरपालिका टिम म्यानेजर होला। त्यस्तै टिम सहभागिता गराइदिनु हुने भद्रपुर नगरपालिका, भद्रपुर नगरपालिकालाई हामी मायाको ससम्मान। भद्रपुर नगरपालिकाका टिम म्यानेजर कृपया यहाँ मायाको चिन्ह ग्रहण गरिदिनु होला। त्यस्तै भीमदत्त नगरपालिका टिम सहभागिता गराइदिनु भएकोमा भीमदत्त नगरपालिकालाई हामी मायाको चिन्हले ससम्मान गर्न चाहन्छौँ। त्यस्तै बेदकोट नगरपालिका, भीम नगरपालिका, भीम सहभागिताको लागि भीमदत्त नगरपालिका ससम्मान। त्यस्तै बेदकोट नगरपालिका, बेदकोट नगरपालिका पनि आई मायाको चिन्ह ग्रहण गरिदिनु होला। बेदकोट नगरपालिकाका टिम म्यानेजर कृपया यहाँ आई मायाको चिन्ह ग्रहण गरिदिनु होला। त्यस्तै बिर्तामोड नगरपालिका, बिर्तामोड नगरपालिकाका टिम म्यानेजर कृपया यहाँ आई मायाको चिन्ह ग्रहण गरिदिनु होला। बिर्तामोड नगरपालिका। बिर्तामोड नगरपालिका।
त्यस्तै हामीलाई स्वास्थ्य हामीलाई हुने मकवान सहकारी अस्पताल हामी ससम्मान गर्न चाहन्छौँ। भूपालपुर सहकारी अस्पताल प्रालि।